फोहोर आगामी बिहिबारदेखि फाल्न नदिने ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका स्थानीयको चेतावनी, समस्या समाधान गर्न महानगरको बेवास्ता। दिल्ली स्थित एम्स अस्पतालमा उपचाररत राष्ट्रपति पौडेल आज डिस्चार्ज गरिँदै। कंग्रेस नेता चन्द्र भण्डारी भारतमा उपचारपछि आज स्वदेश फर्किँदै। अमेरिकाको अर्थतन्त्रमा यो वर्ष मन्दी आउन सक्ने एक अध्ययनको निष्कर्ष, 4 दशक यताकै सबैभन्दा उच्च ब्याजदरका कारण अर्थतन्त्र शिथिल बन्दै। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
काठमाडौँको फोहोर व्यवस्थापन हुने ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका स्थानीय बासिन्दाले फोहोर फाल्न नदिने पुनः चेतावनी दिएका छन्। आफूहरूको माग सम्बोधनमा काठमाडौँ महानगरले चासो नदिएको भन्दै उनीहरूले समस्या समाधानका लागि बिहिबारसम्मको अल्टिमेटम दिएका छन्। गत बैशाख 5 गते संयुक्त विज्ञप्ति जारी गरेर उनीहरूले 15 दिनको समय सीमा तोकेका छन्। तर उनीहरूको माग सुनुवाईका लागि काठमाडौँ महानगरले अझै चासो दिएको छैन। एक रिपोर्ट।
फोहोर मैलालाई वैज्ञानिक तथा आधुनिक प्रविधिबाट व्यवस्थापन गर्ने र बञ्चरी डाँडाबाट निस्किएको फोहोरको लिच्चरलाई कोर्पु खोलामा मिश्रण नगरी अन्यन्त्र लग्ने भन्ने समझदारी पूरा गर्न महानगरले तत्परता नदेखाएको स्थानीयको आरोप छ। तत्काल भौतिक पूर्वाधारको विकास नभए पनि फोहोरबाट निस्कने दुर्गन्ध लगायतका समस्या स्थानीय माझ रहेको धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य बताउँछन्।
क्यापिङ गर्ने अनि उपत्यकाको 18-20 वटा नगरपालिकाको ल्याएको फोहोर व्यवस्थापन गर्नु त हामीले हाम्रो जिम्मा होइन, हामीले सक्दैनौँ। हाम्रो एउटा नयाँ सानो नगरपालिकाले हामीले त्यो व्यवस्थापन गर्न पनि सक्दैनौँ। अनि नागरिकहरूको चाहिँ खेतमा लगाउने पानी, गाईबस्तुले खाने पानी, किसानले खाने पानी अनि त्यो खोलामा लिचेट छोडिदिएपछि त्यसको अति नै प्रभाव, दुर्गन्ध र त्यहाँ चाहिँ कुकुर आतङ्क, झिँगाहरूको आतङ्क, विभिन्न खालका समस्याहरू त्यहाँ भएको हुनाले ध्यानाकर्षण गराउने हिसाबले हामीले भनेका छौँ।
दुर्गन्ध फैलिएको बारे पटक पटक महानगरको ध्यानाकर्षण गराउँदा समेत सम्बोधन नभएको भन्दै 15 दिनको समय सीमा तोकिएको उनीहरूको गुनासो छ। स्वास्थ्य जोखिम, कृषि क्षेत्रमा उत्पादनमा कमी लगायतका समस्या आएकाले सम्झौता कार्यान्वयन गर्न महानगर गम्भीर हुनुपर्ने ककनी गाउँपालिकाका अध्यक्ष सुमन लामा बताउँछन्।
साँच्चै नै पीडा छ। यो पीडा तपाईँहरूलाई चाहिँ भन्दाखेरि व्यवस्था गर्छ भने तपाईँहरूको फोहोरलाई कानुनी हिसाबले पनि हामी उपचार खोज्छौँ, सँगसँगै हामी प्रतिरोध पनि गर्छौँ। तपाईँहरूको फोहोर चाहिँ दिएर हाम्रा यहाँका चाहिँ हजारौँ मान्छे मर्न दिँदैनौँ भनेर भनेका छौँ हामीले। उहाँहरूले व्यवस्था गर्नुभयो भने यो चाहिँ ख्याल होइन, हामीले यो चाहिँ ठट्यौली पारामा गरिराखेका छैनौँ। यहाँको पीडालाई चाहिँ यहाँहरूले ख्याल गरिदिनुहोस् भनेर भनेका छौँ।
यता काठमाडौँ महानगरपालिकाले भने जनप्रतिनिधि माझ नै पर्याप्त समन्वय नभएका कारण स्थानीयसँग भएको सम्झौता कार्यान्वयन हुन नसकेको जनाएको छ। फोहोर व्यवस्थापनका लागि महानगर प्रमुख बालेन्द्र शाहले कार्यपालिकाको बैठकमा समन्वय नगरेकै कारण स्थानीयको गुनासो सम्बोधन गर्न नसकिएको काठमाडौँ महानगरपालिकाका वडाध्यक्ष बताउँछन्। महानगरका प्रवक्ता एवं 17 वडाका अध्यक्ष नवीन मानन्धर भन्छन्,
मेयर बालेन्द्र शाह सहितको चाहिँ एउटा चाहिँ सहमतीय कुराहरू गरेको कारणले गर्दाखेरि केही कुराहरू हामी कार्यपालिकामा पनि बहस गर्नुपर्ने, एकल निर्णय नहुने, किनभने बजेट जस्तो चिजलाई चाहिँ नेतृत्वले पक्कै पनि त्यसलाई चाहिँ आवश्यकतालाई महसुस गरेर सहमति सम्झौता गर्ने गर्छ। तर कार्यान्वयनको पार्ट चाहिँ बोर्डमै आउने भएको कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ बोर्डमै छलफल गरेर चाहिँ समाधानतिर लाँदाखेरि चाहिँ उचित हुन्छ जस्तो देखिन्छ।
महानगरका मेयर शाहले सिंहदरबारकै फोहोर नउठाउने सामाजिक सञ्जालमा घोषणा गरे पनि सर्वोच्चको आदेशपछि अहिले भने सो क्षेत्रको फोहोर उठ्न थालेको छ। तर आगामी बिहिबारदेखि फोहोर खसाल्न नदिने स्थानीयको चेतावनीका बावजुद फोहोर व्यवस्थापनको समस्या पुनः बल्झिने संकेत देखिएको छ। सो समस्या समाधानका लागि महानगरले तत्परता देखाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेललाई आज डिस्चार्ज गर्ने तयारी भइरहेको छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार आएकाले आज डिस्चार्ज गर्ने सम्भावना रहेको अस्पताल स्रोतलाई उद्धृत गर्दै दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। 79 वर्षीय राष्ट्रपति पौडेललाई छातीमा समस्या भएपछि गत बैशाख 6 गते उपचारका लागि भारत लगिएको थियो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत पौडेलको स्वास्थ्यमा सुधार नभएपछि थप उपचारका लागि एम्स लगिएको हो। यसैबीच ग्यास लिक भएपछि भएको आगलागीमा गम्भीर घाइते भएका नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी भारतमा उपचारपछि आज स्वदेश फर्कँदै हुनुहुन्छ। भारतको मुम्बई स्थित नेसनल बर्न्स सेन्टरमा उपचाररत भण्डारी आज नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्कन लाग्नु भएको हो। भण्डारीको स्वास्थ्यमा सुधार आएको तथा थप स्वास्थ्य परीक्षण काठमाडौँमै गर्न सकिने भएकाले फर्किन लागेको चिकित्सकले बताएका छन्। काठमाडौँको बुद्धनगर स्थित निवासमा गत फागुन 3 गते ग्यास लिक भई आगलागी हुँदा भण्डारी गम्भीर घाइते हुनुभएको थियो। सो दुर्घटनामा परी उहाँकी आमा हरिकला भण्डारीको निधन भएको थियो।
काठमाडौँको माइती घरमा 3 दिन यता धरनामा रहेका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको माग सम्बोधन गर्न सरकारले पहल कदमी लिएको छैन। अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनुपर्ने भन्दै विभिन्न 4 बुँदे माग राखी पुनले धरना सुरु गरे पनि समस्या सम्बोधनमा सरकारले चासो नदिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सूचना अधिकारी शङ्कर अधिकारीले वार्ताको विषयमा आफूहरूलाई जानकारी नभएको बताउनुभयो। विभिन्न 4 बुँदे माग राखी धरनामा रहेका आविष्कार केन्द्रका संस्थापक पुनलाई समर्थन जनाउन विभिन्न राजनीतिक दल र नागरिक अगुवा र युवाहरू माइती घर पुग्ने क्रम बढेको छ। पुनले संघीय र प्रदेश सरकारले विकास बजेटको 1% रकम छुट्याएर अनुसन्धान, नवप्रवर्तन र आविष्कार कोषमा राख्नुपर्ने, अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन, सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने, उद्यमशीलताको विकास गर्न नव उद्यमी पहिचान र प्रवर्धन समिति बनाउनु पर्ने लगायतका माग राख्नु भएको छ।
बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 2 को पिपल भन्ज्याङ घुम्तीमा बिहान कार दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। काठमाडौँबाट सिन्धुली जाँदै गरेको बा 869135 नम्बरको कार सडकबाट अन्दाजी 30 मिटर तल खस्दा झापाका कुमारपुरी र सिन्धुलीकी सहारा प्रसाईको मृत्यु भएको सिन्धुली जिल्ला प्रहरी कार्यालयका प्रमुख राजकुमार सिलवालले जानकारी दिनुभयो। कारमा 3 जना सवार थिए। दुर्घटनामा परी घाइते भएका प्युठानका योगेन्द्र थापाको सिन्धुली अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको अर्थतन्त्रमा यो वर्ष मन्दी आउन सक्ने एक अध्ययनले निष्कर्ष निकालेको छ। विभिन्न आर्थिक सूचकका साथै नियामक निकाय र विज्ञहरूको अध्ययनका आधारमा सो निष्कर्ष निकालिएको हो। आईएमएफका पूर्व कर्मचारी समेत रहेका अमेरिकन इन्टरप्राइज इन्स्टिच्युटका वरिष्ठ अधिकारी डेस्मन्ड लाचम्यानले भन्नुभयो, अमेरिकी अर्थतन्त्र सन् 2023 को मध्यतिर आर्थिक मन्दीमा जान सक्छ। कुल गृहस्थ उत्पादन जीडीपी पहिलो 3 महिनामा 2% बढ्ने प्रक्षेपण गरिएकोमा 1.1%मा खुम्चिएको अमेरिकी वाणिज्य विभागले उल्लेख गरेको छ। गत आर्थिक वर्षको अन्तिम त्रैमासिकमा भने 2.6% आर्थिक वृद्धि भएको थियो। पहिलो त्रैमासिकको आर्थिक वृद्धिका आधारमा पनि मन्दीको संकेत देखिएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। आर्थिक वृद्धिको निराशजनक प्रतिवेदनलाई लिएर भने आश्चर्य मान्नु नपर्ने लाचम्यानको भनाइ छ। अमेरिकामा 4 दशक यताकै उच्च ब्याजदरका कारण आर्थिक वृद्धिमा असर परेको अध्ययनको निष्कर्ष रहेको छ। आर्थिक वृद्धिको पछिल्लो तथ्याङ्क सार्वजनिक हुनुअघि नै अमेरिकी अर्थतन्त्रमा मन्दीको संकेत देखिसकेको छ। अमेरिकामा उपभोक्ताको क्रय शक्तिमा ह्रास आएर माग घटेपछि गत मार्चमा खुद्रा मूल्यमा 1%को गिरावट आएको थियो।
सुडानका पूर्व प्रधानमन्त्री अब्दल्ला हमदोकले जारी द्वन्द्वका कारण आफ्नो मुलुकको अवस्था सिरिया र लिबिया भन्दा पनि खराब हुन सक्ने चेतावनी दिनुभएको छ। खार्तुम लगायतका अन्य विभिन्न सहरमा भइरहेका हिंसा विश्वकै लागि डरलाग्दो साबित हुने पूर्व प्रधानमन्त्री हामदोकको भनाइ छ। सरकारी सेना र विद्रोही बीचको जारी तनावले शरणार्थीको समस्या बढ्ने हामदोकले विश्वको ध्यान आकर्षण गराउनु भएको हो। 2 सातादेखि जारी द्वन्द्वका कारण सयौंको मृत्यु भएको छ भने हजारौं सुडानवासी देश छाडेर छिमेकी मुलुकमा शरण लिन पुगेका छन्। द्वन्द्वका कारण अमेरिका, बेलायत तथा संयुक्त राष्ट्रसंघ लगायत विदेशी नियोगले आफ्ना कूटनीतिक कार्यालय बन्द गर्दै छिमेकी मुलुकहरूमा कार्य सञ्चालन गरिरहेको बीबीसीले उल्लेख गरेको छ। केन्याको राजधानी नाइरोबीमा शरण लिइरहेका हामदोकले संयुक्त राष्ट्रसंघलाई शान्ति वार्ताका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 13औं चरणका अन्तिम 4 खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साबिक विजेता मछिन्द्र फुटबल क्लब र सातदोबाटो युथ क्लब बीच साँझ 6 बजे प्रतिस्पर्धा हुनेछ। मछिन्द्र पाँचौं जित निकाल्ने योजनामा हुनेछ। ऊ 12 खेलमा 17 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। 12 खेलमा 21 अङ्क जोडेर तेस्रो स्थानमा रहेको सातदोबाटो भने आज सातौं जितको खोजीमा छ। सोही रङ्गशालामा हिमालयन शेर्पा र आर्मी बीचको खेल दिउँसो 4:30 बजे सुरु हुनेछ। दुई टोली बीचको खेल वर्षाका कारण स्थगित हिजो भएको थियो। हिमालयन र आर्मी बीचको खेलको 71औं मिनटमा रोकिएको थियो। आज सोही समयबाट दुई टोली बीचको खेल सुरु हुनेछ। हिजोको खेलमा हिमालयन र आर्मीले 1-1 गोलको बराबरी गरेका थिए। नयोग श्रेष्ठको पहिलो मिनटमा गोल गर्दै, यसलाई एकचोटि फेरि सुन्नुहोस्, नयोग श्रेष्ठले पहिलो मिनटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए, तर खेलको 55औं मिनटमा विश्वास श्रेष्ठले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। हिमालयन 12 खेलमा 13 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। आर्मी 12 खेलमा 19 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यस्तै एन्फा कम्प्लेक्समा चर्च बोइज युनाइटेड र मनाङ मर्स्याङ्दी क्लब बीच दिउँसो 3 बजे प्रतिस्पर्धा हुनेछ। चर्च बोइज 12 खेलमा 18 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। मनाङ 12 खेलमा 15 अङ्क जोडेर 9औं स्थानमा रहेको।
छ। एन्फा कम्प्लेक्समै सङ्कटा क्लब र जावलाखेल युथ क्लब बीचको बाँकी खेल हुनेछ। सङ्कटा र जावलाखेल बीचको बाँकी खेल दिउँसो 1 बजे सुरु हुनेछ। दुई टोली बीचको खेल 51औं मिनेटमा स्थगित भएको थियो। सङ्कटा विरुद्ध जावलाखेल 1-0ले अघि छ।
एसीसी पुरुष प्रिमियर कप क्रिकेटमा तेस्रो स्थानका लागि अहिले प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी प्रतिस्पर्धामा कुवेतले ओमान सामु 131 रनको लक्ष्य प्रस्तुत गरेको छ। 131.3 ओभरमा अल आउट भएर कुवेतले 130 रनको योगफल तयार पारेको हो। ओमन अहिले ब्याटिङमा उत्रिएको छ। यसलाई फेरि सुन्नुहोस्। 31.3 ओभरमा अल आउट हुन पुगेको कुवेतले 130 रनको योगफल तयार पारेको हो। ओमन अहिले जवाफी ब्याटिङमा उत्रिएको छ। नेपाल र संयुक्त अरब एमिरेट्स युएई बीच भोलि फाइनल प्रतिस्पर्धा हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।